रामरिठा यानि कि राम बजारले चाहिँ अहिले मुहार नै फेरिसक्यो हैन। बाटो पिच भएपछि र त्यो खाल्डाखुल्डो पुरिएर है, कच्चा बाटो चाहिँ पिच भएपछि चाहिँ अहिले चाहिँ मुहारै फेरिसक्यो हैन। यहाँ चाहिँ अहिले रामको मूर्ति पनि, राम भगवानको मूर्ति पनि बनाएको छ। ओहो हैन, अहिले त के भएको छ नि त, यति सुन्दर भएको छ राम बजार चाहिँ है। थाहै थिएन, म धेरै वर्ष भयो अलिक बाहिर बसेको चाहिँ। So hello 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 friend, के छ, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु हैन। आज छु म चाहिँ रामरिठा यानि कि राम बजारमा छु है त। आज चाहिँ यहाँ हेर्नु न, यति सुन्दर हराभरा भयो कि राम बजार चाहिँ अहिले चाहिँ टक्क हैन। भगवान् बुद्धको मूर्ति पनि बनिसकेको रहेछ आज चाहिँ हैन। यहाँ हेर्नु न, अब देख्दै हुनुहुन्छ यहाँबाट चाहिँ भोजपुर र खाँदबारी जाने बाटो छ हैन। यहाँ देख्दै हुनुहुन्छ यति सुन्दर फुल फुलेको छ अहिले। नदीको छेउमा चाहिँ अरुण नदी छ, त्यसको छेउमा चाहिँ एकदमै सुन्दर फुल फुलेको छ है, ढकमक्क भएर चाहिँ हैन। अनि एकैछिन है त यहाँ चाहिँ अब भोजपुर र लेगुवाको धनकुटाको सिमाना छुट्टिने यो पुल केही दशक अगाडि चाहिँ निर्माण भएको थियो हैन। अनि यहाँ यो पुल चाहिँ अहिले पहिला चाहिँ यो पुल नहुँदाखेरि चाहिँ फेरि थियो एउटा गाडी तर्ने मान्छे तर्ने हैन। अनि त्यहीबाट चाहिँ आवत जावत गरिन्थ्यो। अहिले चाहिँ पुल निर्माण भएपछि चाहिँ यसबाटै आवत जावत गर्न सकिन्छ हैन। अनि अहिले चाहिँ पानीको बहाव पनि एकदमै माथि माथि आएको छ बर्खाले गर्दाखेरि हैन। अनि सो गाइज देख्दै हुनुहुन्छ अरुण नदी चाहिँ। अनि म चाहिँ छु अहिले अरुण नदीको पुल यानि कि भोजपुर र धनकुटा जोड्ने सिमाना भनौँ न, यहाँको पुलमा चाहिँ अहिले छु। देख्दै हुनुहुन्छ होला, पछाडि हेर्दा चाहिँ तपाईँहरूलाई चाहिँ लाग्छ होला फेवातालै जस्तो लागिसक्यो होला हैन, किनकि अहिले चाहिँ नदी चाहिँ एकदमै पानीको चाहिँ मात्रा बढी छ है। अनि एकदमै वरिपरि चाहिँ टक्क रुखहरू वन जङ्गलहरू देखिराख्नु भएको छ, यति सुन्दर छ। तर गर्मी चाहिँ भन्नै पर्दैन, यहाँ चाहिँ एकदमै शीतल भइरहेछ हावा चलेर। सो आज चाहिँ यी नदीहरूतिर घुम्ने घुमघाम छ हैन। अनि देख्दै हुनुहुन्छ फेवाताल जस्तो है हावा चलिरहेको छ। अनि यहाँ चाहिँ भोजपुरको छेउमा भएको बजारलाई चाहिँ फेरी बजार पनि भन्छन् हैन। अनि यता चाहिँ रामरिठा छ पारिपट्टि चाहिँ। अब यहाँ चाहिँ म बिचमा छु हैन। अनि सो तपाईँहरूले पनि देखिराख्नु भएको छ, एकदमै हावा पनि चलिरहेछ हैन। अनि म चाहिँ यो लेगुवा रामरिठातिर देखिराखेको छ यो देखिएको दृश्य चाहिँ। अनि यताबाट चाहिँ बग्दै बग्दै आएको छ यो नदी चाहिँ है। सो गाइजहरू, हाम्रो भिडियो चाहिँ युट्युबमा पनि छ र सब्सक्राइब गर्नुहोला यदि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन। देखिएको चाहिँ एकदमै हावा चलिरहेको छ यहाँ फेरी बजारमा को छेउमा है। सो गाइजहरू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ फेरी बजार र लेगुवा बजार, यो कुन गाउँ ठाउँ भनेर पनि चिनिराख्नु भएको छ होला है, भनिराख्नु त पर्दैन तपाईँहरूलाई। यतिखेर चाहिँ म भोजपुरतिर छु है। अहिले देखिराख्नु भएको चाहिँ भोजपुर हो गाइजहरू। र म केही समय अगाडि चाहिँ यहाँ अरुण नदीको पुलमा थिएँ। अब म चाहिँ सो गाइजहरू देखिराख्नु भएको छ है सबैजनाले, म अरुण नदीको पुलमा छु है।
तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोस् लेकुवा बजार गर्मीमा होइन, यस्तै छ। सो साथीहरू, तपाईँहरूले राम बजार कस्तो छ भनेर देखिराख्नु भएको छ होइन। राम बजारको भित्र चाहिँ के कस्ता चाहिँ दृश्यहरू छन् होइन, अलिकति टाढाबाट हेर्दा कस्तो देखिन्छ होइन, नदीहरू कस्तो देखिन्छ भनेर तपाईँले हेरिराख्नु भएको छ पुरा भिडियो है। अहिले चाहिँ लेकुवाको चाहिँ एकदमै गर्मी भए पनि यहाँ चाहिँ एकदमै हावा चाहिँ मस्त चलिरहेछ वरिपरि है, वारिपारि चाहिँ एकदमै सुन्दर हराभरा वातावरण छ। सो यहाँ चाहिँ अस्ति खुस्किएको थियो अनि यहाँ चाहिँ यो नदी बन्द गरेको थियो आवजावत गर्नलाई, अनि अहिले चाहिँ खोलिसकेको रहेछ यो पुलको चाहिँ। अनि ल यहाँ चाहिँ हावा खाँदै बसिराखेको छ साथीहरू। सललल बगेको छ नदी गाइसहरू। सो तपाईँहरूले हाम्रो भिडियो चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ है त।